दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोला, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। अन्तत जीवी राईलाई केपी शर्मा ओलीले लुकाएको खुलासा भएको छ। जीवी राईलाई मलेसियाबाट गुपचुप रूपमा भारत हुँदै नेपाल झिकाउने एमाले भएको ठकुवा भएको छ भने अब रवि लामिछानेलाई जेल हाल्ने गरी प्रपञ्च रचेको तयारी थालिएको छ। यसबारेमा हामी सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। आखिर नेकपा एमाले ओलीमाथि किन यति ठुलो प्रतिशोध साध्यो त? जीवी राईले गरेका कर्तुतको प्रमाण नष्ट गर्ने गरी नेकपा एमाले भित्रभित्रै लागि परेको पनि जानकारी आएको छ। के हो त वास्तविकता? आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र मध्य प्रदेशको परामर्श बैठक महोत्तरीको बर्दिवासमा सुरु भएको छ। 2 दिनसम्म जारी रहने बैठकमा पार्टीका केन्द्रीय पदाधिकारीका साथै मधेसमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश अधिकारीहरू सहभागी छन्। बैठकको प्रारम्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनुको विकल्प नभएको बताएका छन्। उनले रूपान्तरण सम्भव भएको र त्यसको विकल्प नभएको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्र कमजोर हुँदा परिवर्तनका मुद्दा उल्टिन्छन्, संविधानमाथि हमला हुन्छ। उनले भने परिवर्तनलाई जोगाउन पनि हामी सुदृढ एकतासहित अगाडि बढ्नुको विकल्प छैन। उनले अब सम्पूर्ण रूपमा पार्टी पुनर्गठन र जनपरिचालनका लागि कार्यकर्तासहित अगाडि बढ्ने स्पष्ट पारेका छन्। माओवादी केन्द्रले बागमती उपत्यका विशेष प्रदेश सम्पर्क समन्वय प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र कोशी प्रदेश तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको परामर्श बैठक सम्पन्न गरिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा कांग्रेस उपसभापति धनराज गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले नेपाली कांग्रेसका कुनै नेतामाथि कुरा उठिसकेपछि छानबिन हुनुपर्ने पार्टीको नीति रहेको उनले स्पष्ट पारेका छन्। यस क्रममा उनले उपसभापति धनराज गुरुङका विषयमा निष्पक्ष छानबिन हुनुपर्ने बताएका हुन्। गुरुङ आफैले सदनमा जस्तोसुकै छानबिनको सामना गर्छु भनिसकेको अवस्थामा अब अनुसन्धानमा ढिलाइ नगर्न पनि उनले आग्रह गरेका छन्। उनले गुरुङको मात्र नभई आफ्नो वा अरूको कसैको नाम कुनै प्रकरणमा जोडिए छानबिन हुनुपर्ने बताउँदै दोषी देखिए कारबाही हुनुपर्ने उनको माग छ। त्यस्तै थापाले सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउन साझा न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी भइरहेको पनि जानकारी गराएका छन्। साथै नेपाली कांग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै उपसभापति गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन भइरहेका बेला त्यसलाई अन्त्य मोड्नका लागि आफूमाथि आरोप लगाइएको जिकिर गरेका छन्। गुरुङले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यान आकर्षण गराएका छन्। उनले आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको भन्दै त्यसमा प्रतिबद्ध रहेको पनि जिकिर गरेका छन्। धनराज गुरुङकी श्रीमती ज्योति गुरुङले प्रबन्धकको पदमा रहँदा मितेरी सहकारीको 14 करोड रुपियाँ हिनाबिना गरेको र त्यो पैसा धनराज गुरुङले समेत चलाएको आरोप लागेको छ। उहाँले भन्नुभयो, म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। म माथि लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सभामुख, गृहमन्त्री र सम्बन्ध निकायहरूलाई आग्रह गर्दछु। सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्त्य मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। रवि लामिछाने पक्राउ पर्ने सम्भावना देखिएपछि मतिर तारो तेर्साइएको भन्दै धनराज गुरुङ संसदबाट कुर्लिएका छन्। केपी शर्मा ओली सरकारले प्रपञ्च रच्दै ममाथि षड्यन्त्र गर्दैछ भन्दै उनी आक्रोशित भएका भने यतिखेर रासोपाका सभापति रवि लामिछाने पनि तनावमा छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यक्रम पोखरामा प्रहरी घेराभित्र सुरु गरिएको छ। रासोपा सभापति रवि लामिछाने सहभागी गण्डकी प्रदेश स्तरीय बैठकमा सुरक्षाकर्मी बाक्लो रूपमा तैनात गरिएको छ। बैठकमा पत्रकारलाई पनि प्रवेश दिएको छैन। सहकारीका पीडित बचतकर्ताले कार्यक्रम स्थल बाहिर र चर्को नाराबाजी गरेका छन्। लामिछाने आउने थाहा पाएसँगै पीडित बचतकर्ता प्रदर्शनमा उत्रिएका हुन्। नाराबाजीकै बीच नै उनीहरू कार्यक्रम स्थलमा प्रवेश गरेका थिए। लामिछानेले हालै मात्र गोर्खा मिडियामा सहकारीको रकम गएको स्वीकार गरेका छन्। उनी गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुँदा नै पोखराको सूर्यदर्शन सहकारीबाट 19,000 भन्दा बढी बचतकर्ताहरूको 1 अर्ब 11 करोड रुपियाँ हिनामिना भएको र त्यो रकम गोर्खा मिडियामा पनि गएको थियो। पोखरा महानगरपालिका 17 बिरुटा स्थित ग्यालेक्सी वाइङ्केटमा रासपाको कार्यक्रम भइराखेको छ। साथै रवि लामिछानेले सहकारी अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारी पीडितलाई न्याय दिन सक्षम हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। पोखराको कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदीय समितिले मेहनतका साथ काम गरिरहेकाले पीडितको समस्या समाधान हुने आफूलाई विश्वास रहेको जिकिर गरेका छन्। सभापति लामिछानेले आफ्नो बारेमा गलत मनसायका साथ टिक्का टिप्पणी भइरहेका बताउँदै समितिको प्रतिवेदनबाट स्वप्रष्ट हुने धारणा व्यक्त गरेका छन्। जसको कुनै सहकारी छैन उसैलाई सहकारी ठग भनिएको छ। पीडितलाई न्याय दिने भन्दा रवि लामिछानेलाई डाम्न पाए हुन्थ्यो भन्ने पनि केहीलाई लागेको छ। उनले भने यस विषयमा समितिले विधि र पद्धतिमा रहेर निष्कर्ष निकाल्नेछ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले रासपाको प्रदेशले राष्ट्रिय राजनीति हल्लिएको दावी गरे। पार्टीका सहप्रवक्ता रमेश प्रसाईले पार्टीमा देखिएको उतार चढावबाट विचलित नभएर सङ्गठन निर्माणमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा फरार रहेका जितेन्द्र बाबु जीबी राई भारतीय बाटो हुँदै नेपाल प्रवेश गरेको बताइएको छ। मलेसियामा लुक्दै आएको सूचना पाएपछि उनलाई समात्न भनेर गएको प्रहरी टोली रित्तो हात फर्किएको थियो। नेपाल प्रहरीले परराष्ट्र मन्त्रालयको समन्वयमा राईको खोजीका निम्ति उपरीक्षक एसपी र वरिष्ठ नायब निरीक्षक सहितको टोली पठाएको थियो। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ गर्न नसकेपछि उक्त टोली स्वदेश फर्कियो। त्यस लगतै राई मलेसियामा देखिन छाडे। पक्राउ गर्न नसके पनि नेपाल प्रहरीले उनको निगरानीका निम्ति एक संयन्त्र बनाएको दावी स्रोतले गरेको छ। खोजी गर्न गएको टोली एक सातासम्म मलेसियामा रह्यो। स्रोतले भन्यो, टोली त्यहाँको प्रहरीसँग समन्वयमा थियो तर पक्राउ गर्न सकेन। उक्त स्रोतले जनाए अनुसार राईको बसोबास र कारोबार स्थल पहिचान भइसकेको अवस्थामा पनि मलेसिया प्रहरीले उनलाई पक्राउ गरी नेपाल ल्याउने अनुमति दिएन। राई मलेसियामा सपिङ मार्ट सञ्चालन गर्दै बसेको र नेपालबाट गएको प्रहरी टोलीले उनलाई त्यहाँ फेला पारेको थियो। क्वालालम्पुरको देसा मण्डनमा अपार्टमेन्ट लिएर उनी बसेका छन्। पार्ट पनि त्यसको नजिकै छ। प्रहरी स्रोतका अनुसार उनले बिजनेस गरेर बसेका छन्। एक देशको प्रहरीको अर्को देशमा गएर कोही व्यक्तिसँग पक्राउ वा सोधपुछ गर्ने अधिकार राख्दैन। त्यस प्रयोजनका निम्ति नेपाली प्रहरी टोलीले इन्टरपोल र परराष्ट्र मन्त्रालयको पत्रसहित मलेसिया प्रहरीसँग अनुरोध गर्यो, तर मलेसिया प्रहरीले पक्राउ गर्न अस्वीकार गरेको प्रहरी स्रोतले जनाएको छ। मलेसियासँग सुपुर्दगी सन्धि नभएको कारण प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत उनलाई नेपाल ल्याउने प्रयास थियो। मलेसिया प्रहरी पनि इन्टरपोलको सदस्य हो, तर उसले व्यापारिक प्रयोजनका लागि आश्रय दिएका व्यक्तिलाई नागरिक सरहको व्यवहार गर्ने भन्दै बिना सुपुर्दगी सन्धि कोही पनि व्यक्ति अर्को देशमा नपठाइने अडान लिएको प्रहरी स्रोतले जनाएको छ। राई मलेसियामा सरकारले विदेशी लगानीकर्ताका लागि सुविधा दिने अवधारणा अनुसार चलाएको make Malaysia my second home कार्यक्रम अन्तर्गत त्यहाँ आश्रित व्यक्ति हुन्। पक्राउ गर्न असफल भए पनि सिङ्गापुरमै एक संयन्त्र मार्फत निगरानी गर्ने क्रम चलिरहेको थियो। स्रोतले भन्यो, पक्राउ गर्न गएको टोली फर्किए लगतैबाट उनी माठमा देखिन छाडे। नेपालमा जस्तो मलेसियामा विदेशी प्रहरी वा गुप्तचरले कोही व्यक्तिको वैयक्तिक विवरण सङ्कलन गर्ने अधिकार राख्दैन। नेपालमा जस्तो लोकेसन ट्रेस, कल डिटेल्सको अध्ययन गर्ने काम सम्भव नहुँदा मलेसियामा देखिन छाडेका राई कहाँ पुगे भन्ने प्रमाणित तथ्य नेपालको प्रहरीसँग छैन। तर प्रहरीकै गुप्तचरी सूचनाका अनुसार उनी भारतीय बाटो हुँदै काठमाडौँसम्म आइपुगेका छन्। प्रहरीको गुप्तचरी सूचना अनुसार उनी केही समय ललितपुर इमाडोल स्थित बुढाथोकी थरका कानुन व्यवसायीको घरमा देखिएका थिए। त्यसपछि पनि उच्च राजनीतिक संरक्षणका साथ काठमाडौँ उपत्यकाभित्र रहेको सूचना प्रहरीसँग छ। प्रतिनिधि सभाका सदस्य सूर्य थापाको संयोजकत्वमा गठित 7 सदस्यीय सहकारी अपचलन छानबिन समितिले उक्त प्रकरणमा संलग्न रही विदेशमा लुक्दै आएका व्यक्तिहरू पक्राउ पर्ने सूचीमा राई पनि परेका छन्। भनिन्छ, आफूसँग भएका विभिन्न कागजात मिलाउन र प्रमाण सुरक्षित गर्ने काममा उनी सक्रिय छन्। सबै काम सकिएपछि पत्रकार सम्मेलन गरेर प्रहरीमा आत्मसमर्पण गर्न सक्ने देखिएको छ। प्रहरी स्रोतका अनुसार जीबी राई आफैले आत्मसमर्पण गर्ने तयारी थालेका छन्।